नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रदेश राजधानी घोषणा भएसँगै दाङमा रोकिएको जग्गा खरिद बिक्री अझै खुलेन। व्यापार व्यवसाय समेत प्रभावित भएको स्थानीयको गुनासो। जलविद्युत आयोजनाको सुरुङ निर्माणमा स्वदेशी जनशक्तिको प्रयोग बढ्यो। स्थानीयको आर्थिक क्रियाकलापमा समेत उल्लेख्य वृद्धि। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध पोखराका व्यवसायी प्रदर्शनमा समस्या समाधानका लागि पहल गरिदिन राष्ट्र बैंक र अर्थ मन्त्रालयलाई आग्रह। र मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोली महोत्तरीको मटिहानी आइपुग्यो। शुक्रबार जलेश्वर प्रस्थान गर्ने। अब प्रदेश न्युज विस्तारमा। लुम्बिनी प्रदेशको स्थायी राजधानी घोषणासँगै दाङमा रोकिएको जग्गा खरिद बिक्री नखुल्दा समस्या भएको छ। लामो समयदेखि कित्ताकाट रोकिँदा जग्गा खरिद बिक्री र व्यापार व्यवसाय समेत प्रभावित भएको छ। 77 साल असोजमा प्रदेशले दाङको देउखुरी क्षेत्रमा स्थायी राजधानी तोकेको थियो। सोही बमोजिम राप्ती गाउँपालिकाका सबै, गढवा गाउँपालिकाको 2वटा ओडा र अर्घाखाँचीको शीतगंगा नगरपालिकाको एक ओडामा जग्गा कित्ताकाट र किनबेच रोक्का गरियो। सरकारलाई काम गर्न सहज होस् भन्ने उद्देश्यले भूमाफियाको चलखेल रोक्न जग्गा कित्ताकाट रोकिएको भए पनि अहिलेसम्म नखुल्दा समस्या भएको छ।
जग्गा फुकुवा गरेर यहाँका स्थानीयवासी, उद्योग, व्यापारी सम्पूर्णलाई कसरी सहज हुन्छ भन्ने कुरोमा हामी लागिरहेका छौँ।
अनि यो जो चाहिँ जग्गा रोक्का भएको छ, यसले चाहिँ यहाँका स्थानीयहरूलाई के कस्तो समस्याहरू पर्न आएको छ?
यहाँका स्थानीयहरूलाई धेरै समस्या छ, किनकि अब कसैको छोराछोरी पढाइ लेखाइको पनि एउटा स्रोत भनेको वास्तवमा जग्गै रहेछ। अनि कसैले विदेश पठाउनु पर्ने भए पनि उहाँहरूलाई धेरै समस्या छ र किसानहरूलाई पनि अब आफ्नो समस्या भएकै छ, व्यापारीहरूलाई पनि त्यही किसिमको छ। त्यो गर्दाखेरि जग्गा रोकुवा भएको कारणले धेरै असर परेको छ।
जग्गा रोक्का भएकै कारण स्थायी राजधानीमा नयाँ व्यापार व्यवसाय र लगानी अनिश्चित बनेको छ। जग्गा कित्ताकाट रोकिँदा नयाँ उद्यम व्यवसाय खुल्न समस्या भएको छ। प्रदेश सरकारले पनि जग्गा रोक्का गर्नुको उद्देश्य पूरा नहुँदा कित्ताकाट नखुल्ने बताएपछि स्थानीयवासी थप पीडामा परेका हुन्। सरकारले तयार पारेको गुरु योजना 700 बिघा जग्गा एकीकरण गर्ने योजना बनेको भए पनि जग्गा एकीकरणको काम सुरु भएको छैन। जलविद्युत आयोजनाको सुरुङ निर्माणले स्थानीयको आर्थिक क्रियाकलाप बढाएको छ। एक समय विदेशी नागरिकले भरिने सुरुङ निर्माणको काममा हिजो आज स्वदेशी जनशक्ति बढ्न थालेका हुन्। सुरुङमा ड्रिलिङ गर्ने, खनिएका प्वालमा बारुद हाल्ने, विस्फोट गराउने, सफा गर्ने साथै बालुवा र सिमेन्टको घोल छर्कने काममा मानवीय जनशक्ति प्रयोग हुन्छन्। सुरुङ निर्माणको काम जानेका जनशक्तिले पारिश्रमिक समेत उच्च पाउने गरेका छन्।
गुल्मीका हरिबहादुर थापा सुरुङभित्र काम गर्न थालेको 37 वर्ष भयो। थापाले भारतको जम्मू काश्मीर, गढवाल, मणिपुर, दिल्ली लगायतका ठाउँमा पुगेर सुरुङ र रेलमार्गको काम सिके। पछिल्लो समय स्वदेशमै जलविद्युत आयोजनाले सुरुङ निर्माणको काम तीव्र बनाउन थालेपछि थापा 7 महिनादेखि दोलखाको खिम्ती 2 जलविद्युत आयोजनामा बुमर चलाउँछन्।
म जम्मू कश्मीर, हिमाचल प्रदेश, गढवाल, मणिपुर अनि उसपछि दिल्ली मेट्रो, त्यसपछि अब नेपालमै सिन्धुपाल्चोक, लमजुङ, अहिले यहाँ।
पिपुल्स इनर्जी लिमिटेडले निर्माण गरिरहेको 48.8 मेगावाट क्षमताको खिम्ती 2 जलविद्युत आयोजनामा 8 किलोमिटर सुरुङ निर्माण गर्नुपर्छ। 1.5 वर्षमा 2 किलोमिटर सुरुङ निर्माण भइसकेको छ। 6 ठाउँबाट भइरहेको सुरुङको काम 4 ठाउँमा भने मानवीय पाखुराकै बलमा चल्छ। सुरुङभित्र अन्धकार र जोखिम धेरै भए पनि 24 घण्टा काम चलिरहन्छ। जोखिमको बावजुद सुरुङमा काम गरिरहेका छन् दैलेखका दीपक शाही।
अब भित्र त्यही हो, अब डिलसिल गर्ने, अब यताउता जे होस् राम्रै हुन्छ भित्र।
राम्रो छ।
हजुर, बाहिरभन्दा जे होस् केही अब भित्र अलि त्यस्तै हो, अब सर्केछ, अब सेफ्टी भएन भने त गाह्रै हुन्छ होइन।
भनेपछि अब तपाईँहरूले।
अब सेफ्टी गरेर गयो भने त राम्रै हुन्छ।
आयोजनाको बाँध, सुरुङ, विद्युत गृह लगायतको काम समान रूपले अघि बढेको छ।
आयोजना 3 वर्षमा सम्पन्न गर्ने गरी इपिएस मोडलमा निर्माण गर्न चिनिया कम्पनीलाई जिम्मा दिइएको थियो। कोरोना महामारीका कारण चिनिया कम्पनी नेपाल आउन नसकेपछि आयोजनाको काम नेपालकै हाई हिमालय हाइड्रो कन्स्ट्रक्सनले अघि बढाएको हो। आयोजनाले स्थानीयलाई लगानीको अवसरसँगै सडक, पुल, विद्यालय लगायतका सामाजिक विकासमा समेत सहयोग गरेको छ।
श्रम, यहाँका साधन हामीले म्याक्सिमम रूपमा सहभागी गराएका छौँ। निर्माण क्षेत्रमा पनि स्थानीय निर्माणकर्ताहरू प्रयोग भएका छन्। लगायतका विविध कामहरू हामीले गर्दैछौँ। हामीले स्थानीयहरूलाई चाहे जति लगानी गर्ने यहाँ अवसर प्रदान गरेका छौँ। स्थानीय बाटाघाटाहरू प्रशस्तै निर्माण गरेका छौँ।
दोलखामा 22 वर्ष अघि नै 60 मेगावाटको खिम्ती 1 जलविद्युत आयोजना निर्माण भएको थियो। अहिले 8 अर्ब 64 करोड अनुमानित लागतमा खिम्ती 2 निर्माण भइरहेको छ। आयोजनाबाट वार्षिक 26 करोड युनिट विद्युत उत्पादन हुनेछ। आयोजनामा स्थानीयको लगानी मात्र छैन, उनीहरूलाई रोजगारीमा सिप अनुसारको प्राथमिकता समेत दिइएको छ, जसले गर्दा स्थानीयको आर्थिक गतिविधि समेत चलायमान भएको छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
नयाँ उपकरण जडान भएपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट राति पनि उडान अवतरण हुने भएको छ। यसअघि विमानस्थलबाट भिजुअल फ्लाइट रुल्स अर्थात् आँखाले रनवे स्पष्ट देखेपछि मात्रै उडान अवतरण हुने गरेको थियो। विमानस्थलमा इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स अर्थात् उपकरणको सहायताबाट उडान अवतरण गर्न मिल्ने भएपछि राति पनि सेवा सुचारू गरिएको हो। नयाँ प्रविधि जडान भएपछि विमानस्थल 18 घण्टा सञ्चालनमा आउनेछ। यसअघि भने बिहान 6 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै सेवा सञ्चालन हुँदै आएको थियो। आजबाट राति 12 बजेसम्मलाई सेवा अवधि लम्ब्याइएको हो। नयाँ प्रविधिको सहायताले रात्रिकालीन विमान उडान तथा अवतरण गराइने विमानस्थलले जनाएको छ। आईएफआर प्रविधिले हुस्सु तथा कुहिरो लागेका बेला पनि उडान तथा अवतरणमा समस्या नहुने बताइएको छ। अहिले पोखराबाट काठमाडौँ, भैरहवा, चितवन र नेपालगञ्जमा उडान हुँदै आएको छ। रात्रिकालीन उडान सुरु भएपछि अन्य गन्तव्यलाई समेत पोखरासँग जोड्ने तयारी छ। फागुन 25 गतेबाट बुद्ध एयरले रात्रिकालीन उडान भर्ने तालिका तय भइसकेको छ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर पुस 17 गते विमानस्थल उद्घाटन गरिएको भए पनि अहिलेसम्म अन्तर्राष्ट्रिय उडान भने हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध पोखराका व्यवसायी प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले ब्याजदर घटाउनु पर्ने माग राखेर 2 घण्टा प्रदर्शन गरेका हुन्। पोखरा उद्योग वाणिज्य संघको आयोजनामा भएको प्रदर्शनमा ब्याजदर 1 अङ्कमा कायम गर्नुपर्ने लगायतका माग अघि सारिएको छ। ऋण लिएका व्यवसायीमाथि बैंकले चर्को ब्याज लगाउने, धितो लिलामी गर्न धम्की दिने र किस्ता बुझाउन अनावश्यक तनाव दिने गरेको व्यवसायीको गुनासो छ।
जुन अहिले बैंक वित्तीय संस्थाबाट जुन अप्रत्याशित रूपमा जुन तिमीहरू चाहिँ काम नगर भन्ने किसिमको चाहिँ एकैचोटि डिपोजिटमा चाहिँ 14-15% ब्याज दिएर जुन उद्योगिक व्यवसायहरूले जुन धाराशाही पर्ने काम गरेको छ, यसको विरुद्धमा हामी उत्रेका छौँ।
आफ्ना समस्या समाधानका लागि पहल गरिदिन उनीहरूले राष्ट्र बैंक तथा अर्थ मन्त्रालयलाई आग्रह गरेका छन्। सरकार आफ्ना मागबारे उदासीन बने आन्दोलन थप सशक्त बनाउने उनीहरूले चेतावनी दिए। विश्वकै लामो पदयात्राका रूपमा चिनिएको मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोली आज महोत्तरीको मटिहानी आइपुगेको छ। झाँकी, भजन कीर्तन, बाजागाजा सहित सोमबार जनकपुर धामबाट सुरु परिक्रमा हनुमान नगर भारतको कलाणेश्वर गिरिजास्थान हुँदै आज मटिहानी आइपुगेको हो। परिक्रमामा सहभागी भक्तजनलाई मटिहानी नगरपालिका प्रमुख हरिप्रसाद मण्डल, प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडी, सुरक्षा निकायका प्रमुख, स्थानीय राजनीतिक दलका नेता लगायतले मिथिला परम्परा अनुसार पूजापाठ गरी स्वागत गरेका छन्। परिक्रमा टोली भोलि जलेश्वर प्रस्थान गर्नेछ। मिथिला परिक्रमामा सहभागीले नेपालतर्फ 107 र भारततर्फ 26 गरी 133 किलोमिटर दूरी पार गर्नेछन्। पदयात्रामा नेपाल र भारतबाट ठूलो संख्यामा साधु सन्त, नागाबाबा, सन्यासी र गृहस्थ आश्रमका श्रद्धालुहरूको सहभागिता रहेको छ। मटिहानी नगरपालिका प्रमुख हरिप्रसाद मण्डलले मिथिला माध्यमिकी परिक्रमालाई व्यवस्थित बनाउन तीनवटै सरकार जिम्मेवार बन्नुपर्ने बताए।
लगानी हुनुपर्ने हो, जुन प्रकारको प्रचार प्रसार हुनुपर्ने हो, त्यो चाहिँ हुन पाइराखेको छैन। प्रदेशमा पर्यटन मन्त्रालय छ, उसको 1 रुपियाँ पनि लगानी छैन। यस्तो ठुलो पदयात्रामा पनि त्यो पर्यटन मन्त्रालयले यदि लगानी लगाउन सकेन भनेदेखि के गर्न सक्छ? यो एउटा मुलुकको मात्रै होइन, नेपाल र भारतलाई एउटा सांस्कृतिक रूपमा जोड्ने, धार्मिक रूपमा जोड्ने पनि एउटा कोरिडोरको हिसाबले यो परिक्रमा हो।
18औं शताब्दीदेखि माध्यमिकी परिक्रमा मनाइँदै आएको मिथिला महात्मामा उल्लेख छ। धर्मयात्रामा सहभागीले रात्रि भजन कीर्तन गरी 15 दिन बिताउँछन्। पूर्णिमाका दिन बिहान जनकपुरको अन्तगृह परिक्रमा गरेपछि परिक्रमा समापन हुनेछ। लमजुङको रमणीय घलेगाउँ प्रकृति, संस्कृति र स्थानीयपनले सम्पन्न गाउँ हो। दैनिक 100को हाराहारीमा घले गाउँले पर्यटकको स्वागत गर्छ। तर पछिल्लो समय घले गाउँ घुम्न मात्र होइन, अध्ययन तथा अनुसन्धानका लागि जानेको संख्या समेत बढ्न थालेको छ। घले गाउँ पुगेर नवलपुर सहकर्मी यामकुमारी कुमारले तयार पारेको रिपोर्ट।
पछिल्लो समय लमजुङको घले गाउँ मुलुकभरका विभिन्न सङ्घ संस्था र विद्यालयका लागि अध्ययन केन्द्र बनेको छ। ग्रामीण पर्यटन विकासका लागि 2057 सालमा 12 घरबाट सुरु भएको घरबास कार्यक्रम हिजो आज 44वटा घरमा रूपान्तरण भएको छ। घले गाउँमा पर्यटकीय एवं अन्नपूर्ण संरक्षण क्षेत्रको अवलोकन, स्थानीय गुरुङ समुदाय, गाउँमा वैदेशिक रोजगारले पारेका प्रभावका साथै सांस्कृतिक विषयमा अध्ययन गर्न पुगेको संख्या बढ्दो छ। विशेष गरी समाजशास्त्र र ग्रामीण विकासका विद्यार्थी अध्ययनका लागि घले गाउँ पुग्ने गरेका छन्।
यस घले गाउँ स्थित चाहिँ सांस्कृतिक र आर्थिक पर्यटनको लागि चाहिँ हामी अवलोकन गर्न आएका थियौँ। अनि यस घले गाउँमा चाहिँ हामीले गुरुङहरूको घाटु नाच, झ्याउरे नाचहरू चाहिँ अवलोकन गऱ्यौँ। यहाँ चाहिँ एकदमै संस्कृति राम्रो छ, परम्परा होइन एकदमै राम्रो छ।
खेती योग्य जमिनबाट टाढा रहेको घले गाउँका स्थानीयका लागि होमस्टे आम्दानीको बलियो आधार बनेको छ। यसअघि निर्वाहमुखी खेती गर्दै आएका नागरिक पर्यटन व्यवसायबाट आर्थिक वृद्धिसँगै जीवनस्तर सुधारिँदै गएपछि व्यवसायतर्फ आकर्षित भएका हुन्।
दैनिक पर्यटकहरू आगमन भएको कारणले हामी प्रायः यही पर्यटकमा निर्भर छ। जुन हामीले पहिले कृषि गरेर चाहिँ हामीले आत्मनिर्भर गर्न थियौँ, यो कृषिलाई हामीले बिस्तारै अझ नै विस्थापित गरेको छ यार, किनभने हाम्रो खेतीयोग्य जमिनहरू निकै तल भएको कारणले खेतीमा भन्दा अहिले पर्यटकबाट धेरै आम्दानी भएको कारणले धेरैभन्दा धेरै हाम्रो जनताहरू चाहिँ पर्यटकमा आकर्षित छ।
गाउँमा पुगेका पर्यटकलाई स्वागत तथा सम्मान र विदाईमा सेतो टीका, फूलमाला, गुच्छा र खादा चढाउनु घले गाउँको विशेषता हो। गाउँ पुगेका पर्यटकलाई गुन्द्रुक, मकै, भटमास, कोदोको रोटी, चिया लगायत परिकार खुवाइन्छ। पर्यटकका लागि गुरुङ संस्कृति झल्किने गीत तथा नाच प्रस्तुत गरी भरपूर मनोरञ्जन समेत दिलाइन्छ। पाहुना तथा पर्यटकलाई समाज घरमा लगेर गुरुङ संस्कारमा आधारित कृष्ण चरित्र नाच, घाटु, घ्याब्रे, लामा, सोरठी लगायत विभिन्न परम्परागत नृत्य प्रस्तुत गर्नु घले गाउँवासीको परम्परा हो। घले गाउँ ग्रामीण पर्यटन विकासका रूपमा फड्को मार्दै गर्दा केही समस्या र चुनौती भने रहेको छ। घले गाउँसम्म पुग्ने सडक असहज त छ नै, खानेपानीको समस्या पनि उस्तै रहेको छ।
यहाँ हामीले हेर्दाखेरि चाहिँ लगभग सबै कुराहरू राम्रो छ, ठिक छ होइन। सामाजिक संस्कृतिसँग सम्बन्धित सबै कुराहरू राम्रो छ, तर यहाँ चाहिँ बाटोको अलिकति समस्या रहेछ, अनि त्यसपछि पानीको समस्या छ। बाटो र पानीमा अलिकति सरकारले ध्यान दियो भने चाहिँ अझै चाहिँ पर्यटन व्यवसाय फस्टिन्थ्यो होला, राम्रो हुन्थ्यो होला।
घले गाउँको विकासमा अन्नपूर्ण संरक्षण क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको छ। आधुनिक व्यवस्थापन, स्थानीय परिकारको प्रयोगसँगै जनसहभागिता बढाउने कार्यक्रम ल्याउन सके आर्थिक विकास र पर्यटक प्रवर्धन सहज बन्ने थियो कि?
कर्णाली प्रदेश प्रहरी गणमा कार्यरत एक जवान गोली लागेको अवस्थामा मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार बिहान करिब 3 बजे दार्चुलाका कविन्द्र विक कञ्चटमा गोली लागेको अवस्थामा मृत भेटिएका हुन्। उनको शव पोस्टमार्टमका लागि कर्णाली प्रदेश अस्पतालमा राखिएको छ। विकले ड्युटी सकेर आफैलाई गोली हानेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। वातावरणीय सचेतना अभिवृद्धि र महिला सशक्तिकरणका लागि काठमाडौँबाट उपल्लो मुस्ताङसम्मको साइकल यात्रा सुरु भएको छ। काठमाडौँको सेतगुम्बाबाट सुरु भई 150 जना महिला साइकल मार्फत उपल्लो मुस्ताङ पुग्नेछन्। उनीहरू आज धादिङको गजुरी पुगेका छन्। सजिलो र सम्म बाटोमा एक दिनमा 70 देखि 80 किलोमिटर यात्रा तय गर्ने सहभागीले बताएका छन्। उकालो र अप्ठ्यारो बाटोमा भने दैनिक 30 किलोमिटरसम्मको मात्रै यात्रा रहनेछ। वातावरणीय प्रदूषण न्यूनीकरणका लागि साइकलको प्रयोगलाई प्रोत्साहन गर्नु पनि साइकल यात्राको उद्देश्य छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रदेश राजधानी घोषणा भएसँगै दाङमा रोकिएको जग्गा खरिद बिक्री अझै खुलेन। व्यापार व्यवसाय समेत प्रभावित भएको स्थानीयको गुनासो। जलविद्युत आयोजनाको सुरुङ निर्माणमा स्वदेशी जनशक्तिको प्रयोग बढ्यो। स्थानीयको आर्थिक क्रियाकलापमा समेत उल्लेख्य वृद्धि। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध पोखराका व्यवसायी प्रदर्शनमा समस्या समाधानका लागि पहल गरिदिन राष्ट्र बैंक र अर्थ मन्त्रालयलाई आग्रह। र मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोली महोत्तरीको मटिहानी आइपुग्यो। शुक्रबार जलेश्वर प्रस्थान गर्ने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।